कहिले कसैले बुनेर दिएको उनको स्वेटर खास बन्यो होला। यदि त्यो स्वेटर अझै साथ छ भने सम्झनाले झस्कायो होला। मसँग पनि थियो उनको स्वेटर, मेरो हजुरआमाले दिनुभएको म सानो छँदा। स्वेटर जलेर खरानी भयो, हजुरआमा हामीबाट बिरानी हुनुभयो। हरेक फिल्ममा हरेक टिमले ज्यान अनि प्राण नै दिएका हुन्छन्, तर कुनै फिल्ममा भने सास नै अड्केको हुन्छ। फिल्म यति खास भइजान्छ कि हरेक सिनले स्वेटरको रङ्गीचङ्गी रङहरू सानोभन्दा सानो धागोहरूले बाँधेको हुन्छ। त्यसैले त उनको स्वेटर जस्तो फिल्म बनेको हुन्छ। आजभन्दा 20 वर्ष पहिले फिदिमको एउटा पहाड गाउँ, लिम्बूहरूको बस्तीमा एकमात्र काफ्लेको नाउँ, दार्जिलिङ सिलगढीसँग सिमाना जोडिएको सिमाना पारीबाट आएकी हुन्छिन् फुल। काफ्लेको भाइ डमरू, जसको रहर फिल्ममा अभिनय गर्ने, दिलीप रायमाझीको ठुलो फ्यान, छुच्ची अनि रिसाउली लिम्बुनी। एउटा सांस्कृतिक कार्यक्रमको बहानामा दुवैजना गाउँबाट पर भाग्छन्। त्यसपछि गाउँमा खैलाबैला हुन्छ। कतिले काफ्लेलाई दोष दिन्छन्, काफ्ले भने बेसीबाट पहाड आउँदा भेटिएकी फुलको मायामा पर्छन्। काफ्ले परे बाहुन, फुल परिन् दार्जिलिङकी गुर्सेनी, फुललाई रहर छैन भागी जानलाई, समाज अघि नाक काटी हिँड्नलाई। रहर त थियो जाडो मौसममा न्यानो उनको स्वेटर काफ्लेलाई दिनलाई। खै त्यो उनको स्वेटर बुनिन्छ या बुनिँदैन, दुवैजना बीच माया गाँसिन्छ या गाँसिँदैन, त्यसको लागि हामी हलतिर लाग्नु पर्यो। म चाहिँ लागे रेटिङ दिन। फिल्म उनको sweater gets 4 star out of 5। फिल्मले 20 वर्ष पहिलेको कथालाई सुन्दर ढङ्गले प्रस्तुत गरेको छ। कुहिरोले ढाकिरहने गाउँ भए पनि क्यामेराले मजाले कैद गरेको छ। आँखालाई शीतलता छाउँछ। जाडो मौसम नै सही न्यानोपन आउँछ। राइटर डिरेक्टर नवीन चौहानले गजबको काम गरेका छन्, सानोभन्दा सानो कुरामा ध्यान दिएर, माया प्रेम अनि आत्मीयताले मानवतासँग नाता जोडेर दर्शकको मनमा बस्न सफल भएका छन्। बिपिन कार्कीको योङ अनि 40 कटेपछिको दुईटै क्यारेक्टरले न्याय गर्दा आर्ट टिमलाई सम्झन चाहे। 20 वर्ष पहिलेको ड्रेसअपसँगै लवाई खवाई अनि फुलजस्ती मिरुना क्यामेरामा कैद हुँदा। न्यू आर्टिस्ट पारसले धेरै पोटेन्सियल देखाएका छन्। परीक्षा लिम्बू सानो इक्जाम नै सही राम्रोसँग पास गरेकी छिन्। विल्सन विक्रम धेरै ग्याप पछि केही पललाई आएका छन्। ब्याकग्राउन्ड म्युजिकले कस्तो फ्रेस फिल बनाउँछ। झन गीत सङ्गीतले फिल्मलाई उकास्ने काम गरेको छ, मिठास प्रदान गरेको छ। सुजन चापागाईलाई सम्झिन चाहे। अब लागो बुझ्न 1 पोइन्टको धागो कहाँनिर मैले काटे भनेर। नेपाली मुभी इन्डस्ट्रीमा कुनै एउटा जातलाई समातेर उक्त जातको कल्चरलाई रिप्रेजेन्ट गरेर अनि केटीको पछि भागेर फिल्म बनाउनु कुनै नौलो कुरा भने होइन। लिम्बू कल्चरमा फिल्म बनिसक्यो, गुरुङ मगर राईको कथा नौलो भने होइन। कथाले यसपछि के होला कस्तो होला भनेर गेस गर्न सकिन्छ। फरक यति हो, उनको स्वेटरले अन्तिममा भने झुक्काउँछ। कमर्सियल मुभी मनपर्ने या भनौँ चटपटा रमझम मनपर्ने दर्शकलाई उनको स्वेटर स्लो लाग्न सक्छ। आनन्दले बसेर हेर्ने धैर्यता कम हुन सक्छ। अर्को कुरा, सुरुमा हराएको पारस र परीक्षाको क्यारेक्टर लास्टमा आएर मात्र झुल्किन्छ, खै बीचमा कुन संसारमा हराउँछ। उनको स्वेटरले ती पुरानो दिनको यादहरू दिलायो, जहाँ हामीहरूले अटो भर्ने गर्थ्यौँ, कहिले फ्रेन्डसिपको बारे कहिले माया प्रेमको बारे कुरा पोख्थ्यौँ। एकचोटि त्यो उनको स्वेटरसँग गाँसिएको यादहरू ताजा गराउनलाई, अटोमा लेखिएको सम्झनाहरू दिलाउनलाई यहाँहरू पनि जानुहोला द उलन स्वेटर हेर्नलाई।